नमस्ते साथीहरू, म व्हीलचेयर यात्री रामबहादुर तामाङ। केही दिन चाहिँ म हस्पिटलको बसाइ पर्यो। एक्कासी ज्वरो आयो, सास फेर्न गाह्रो भयो, शरीर पनि एकदम थकित भयो हैन। त्यस कारणले म चाहिँ हस्पिटल गएको थियो। सास फेर्न गाह्रो भइसकेपछि अनि इमर्जेन्सीमा गइयो। इमर्जेन्सीमा गइसकेपछि सबैहरू चेक जाँच भइसकेपछि चाहिँ मलाई निमोनिया भएछ साथीहरू हैन। अनि निमोनिया भइसकेपछि चाहिँ म चाहिँ बेडमा बसियो हैन। अनि 4 दिन पछाडि चाहिँ मलाई चाहिँ अहिले चाहिँ डिस्चार्ज भएर म चाहिँ घरमा आइसकेको छु। र जुन मलाई चाहिँ त्यहाँ पुगिसकेपछि चाहिँ साह्रै गाह्रो भइसकेको थियो हैन। त्यही भएर हामी जस्तो मान्छेहरूको लागि चाहिँ अलिकति चिसोबाट चाहिँ बच्नुपर्ने रहेछ साथीहरू हैन। मलाई पनि अलिकति दुःख भयो लागिरहेको थियो, दुःख भइरहेको थियो हैन। जुन 20 गते 21 गते चुनाव थियो, 20 गते राति मेरो दाई बित्नुभयो, सडा दाजु हैन। अनि उहाँको पनि अलिकति मलाई पिर लागिरहेको थियो। 26 वर्षसम्म हामीसँग सँगै बस्यो हैन, सँगै खायौँ। अनि उहाँको टेन्सनले पनि अलिकति खानासाना पनि खाएन हैन। अनि चिसो लागेछ। अनि त्यहाँ बस्दा चाहिँ मलाई एकदम फेरि पनि जीवनको हैन अनिश्चय, जीवनको कति अमूल्य छ भन्ने कुरा चाहिँ त्यहाँ पुगिसकेपछि मात्रै थाहा भयो हैन। नत्र हामीले जीवनको ख्यालै गर्दैनौँ, चिसो तातो हैन, अब जाँड रक्सी चुरोट धुवाँ हैन, मासु जे पायो त्यही खाएको छ हैन, चुरोट खाएको छ, रक्सी खाएको छ, जुन पायो त्यही, हाम्रो शरीरलाई ख्यालै गरेको छैन साथीहरू। त्यही भएर हाम्रो जीवन चाहिँ एकदम अमूल्य रहेछ हैन, अमूल्य एकदम महत्त्वपूर्ण छ साथीहरू। त्यही भएर तपाईँहरूले पनि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर आफ्नो स्वास्थ्यलाई फाइदाजनक हुने कुराहरू मात्र खाइदिनु होला हैन। जाँड रक्सी जताभावी बेसरी नखाइदिनु होला। चुरोटहरू पनि त्यस्तै हो, तर म त चुरोटहरू चाहिँ खाँदिनँ हैन। अलिअलि जुन जाँडहरू चाहिँ खाइन्थ्यो त्यही जाँडले पनि मलाई असर गरेको छ होला, अलिअलि दम पनि थियो। र अहिले चाहिँ बिल्कुलै साथीहरू म हैन त्यहाँ हस्पिटलमा बस्दा मेरो त्यहाँको डाक्टर नर्सहरूले गर्ने व्यवहार र अनि मेरो आफन्त परिवार, मेरो श्रीमती छोरी र अनि मेरो साथीभाइ, अफिसको साथीभाइ भेटघाट, अनि मेरो वरिपरिका दाजुभाइहरू हैन भेट्न आउने जुन मुकुन्द विष्ट दाई अनि तारा दिदीहरू आउनुभयो, उहाँहरूको भेटघाट। अनि उहाँहरूले भेट्न आउँदा पनि अलिकति आफूलाई कस्तो भने एकदम निको भएको जस्तो फिल हुँदो रहेछ क्या। त्यही भएर साथीभाइहरू हैन कुनै पनि आफ्नो आफन्तहरू यदि रोग बिमार भएर हैन हस्पिटलमा भर्ना भइरहनु भएको छ, कुनै घरमा बसिरहनु भएको छ भने तपाईँहरू जुनसुकै ठाउँमा भए पनि गएर दुई वचन बोल्दा पनि तपाईँको त्यो वचनले चाहिँ औषधि खाएको जस्तै फिल हुँदो रहेछ साथीहरू, गएर भेट्नु होला। अहिले चाहिँ म आएको छु अनि एकदम जीवन चाहिँ एकदम कति अमूल्य बहुमूल्य हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो हैन। जीवन त गइसकेपछि त गइहाल्यो नि, बाँचे पो संसार देख्न पाइन्छ हैन, साथीभाइ भेटघाट कुराकानी गर्न सकिन्छ। त्यही भएर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ साथीहरू। र यो साथीहरू अर्को कुरा, एउटा कुरा चाहिँ हैन, म योभन्दा पनि पहिले अब 2010मा ठुलो दुर्घटनामा पर्यो। त्यति बेला त झन् हिँड्नु सक्ने नै थियो हैन। बस दुर्घटनामा परेर हैन मेरो मेरुदण्ड नै भाँचियो, मेरुदण्डको नसा नै छिनियो, आधी शरीर चलेन हैन। त्यति बेला पनि एकदम कठिन थियो मलाई हैन बाँच्नलाई। त्यो कठिनको बावजुद पनि मैले आफूलाई सङ्घर्ष गर्दै हैन आफ्नो एउटा मनोबल भएपछि चाहिँ, हिक्मत भइसकेपछि चाहिँ आफ्नो जीवनलाई अगाडि बढाएर हैन आफू जस्तो साथीहरूलाई एउटा जनचेतना सन्देशमूलक कार्यक्रम हैन सन्देशमूलक दिँदै जनचेतना जगाउँदै Namo Buddha to Lumbini, Lumbini to Bodhgaya, Mechi to Mahakali र विभिन्न स्पोर्टहरू हैन व्हिलचेयरमा बसेर खेलहरू खेल्दै आफू जस्तो साथीहरूलाई चाहिँ मोटिभेट गराउँदै आइरहेको छु साथीहरू। र अनि जीवन भनेको चाहिँ साथीहरू हैन रोग लाग्दैमा अपाङ्गता हुँदैमा चाहिँ जीवनको अन्त्य चाहिँ हुँदैन रहेछ साथीहरू हैन। यो चाहिँ एउटा कस्तो भने हिक्मत छ भने हैन नयाँ सङ्घर्ष गर्दै जिन्दगीलाई अगाडि बढ्न सक्छ, उठ्न सक्छ साथीहरू। र अनि यस्तै यस्तै हैन नयाँ तपाईँहरूको माया साथ सपोर्ट मलाई त ले गर्दाखेरि म बाँचिरहेको छु। अनि मैले विभिन्न भिडियोहरू बनाउन सकिरहेको छु। तपाईँहरूको साथ सपोर्ट चाहिरहेको छ साथीहरू। त्यही भएर अर्को भिडियोमा होइन, केही समयपछि, म अहिले चाहिँ घरमै रेस्ट गरिरहेको छु, केही समय पछाडि फेरि नयाँ भ्लगमा भेट्ने बाचा गरौँला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले गर्दाखेरि मलाई मोटिभेट मिल्नेछ भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन्छु होइन। किनभने खाटमै बसेर भए पनि होइन, एउटा तपाईँहरूलाई एउटा भिडियो दिउँ न त, मेरो आफ्नो जानकारी होइन, के कस्तो छ मेरो शुभचिन्तक साथीहरूलाई भनेर चाहिँ यो भिडियो बनाएको छु। अहिलेलाई चाहिँ बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। मलाई पनि एकदम निको हुँदैछ। र अनि यो आज शनिबार, भोलि आइतबारदेखि चाहिँ म ड्युटी पनि जोइन गर्ने विचारमा छु होइन। मलाई शरीरले साथ दियो भने म अवश्य ड्युटी जोइन हुनेछु, साथीभाइलाई भेट हुनेछु भन्दै बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।